नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियो श्रृङ्खलामा। आज म कुरा गर्न गइरहेको छु आफ्नै बिजनेस कसरी सुरु गर्ने। के तपाई सोचिरहनु भएको छ आफ्नै बिजनेस कसरी सुरु गर्ने? के तपाईलाई आइडिया छैन? या नेपालमा एउटा भनाइ छ नि, बिजनेस गर्यो भने फस्छ, बिजनेस गर्यो भने फस्छ। त्यो भनाइले तपाईलाई पनि पिरोलिरहेको छ। केही बिजनेस गर्ने आइडिया छन्, बिजनेस गरौँ भन्ने सोच पनि छ, तर फस्छ भन्ने डरले तपाई सुरु गर्न सकिरहनु भएको छैन। कसरी सुरु गर्ने, कुन बिजनेस गर्ने, कहाँ गर्ने, कति लगानी गर्ने, के को बिजनेस गर्ने, अन्यलमा हुनुहुन्छ? यदि अन्यलमा हुनुहुन्छ, बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईका लागि यो भिडियो। यदि तपाई बिजनेस गरिरहनु भएको छ तर भने जतिको मुनाफा कमाउन सक्नु भएको छैन भने पनि तपाईका लागि पनि यो भिडियो एकदमै विशेष हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले चर्चा गरेका छौँ बिजनेस स्टार्ट गर्नु अगाडि हामीले केही बेसिक कुराहरू जान्न जरुरी छ। ती कुराहरूको जानकारी चाहिँ पूर्ण रूपमा यस भिडियोमा दिएका छौँ। तपाई पनि यो भिडियोलाई हेरेर भिडियोमा दिएका कुराहरूलाई चाहिँ फलो गरेर तपाईले आफ्नो बिजनेसलाई आकाशको उचाइमा पुर्याउन सक्नुहुनेछ। त्यसैले अन्तिमसम्म साथ दिनुहोला है त। भिडियो सुरु हुनुभन्दा अगाडि यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले भविष्यमा लिएर आउने नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाई सामु सजिलै पुगुन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि मुख्य कुरा हामीले के जान्नु पर्दछ भने बिजनेस छनोट। हामी 100मा 99% फेलर बिजनेसम्यानहरू बिजनेस छनोटमा चुकिरहेका हुन्छौँ। बिजनेस छनोट यस्तो हो, तपाईको बिजनेसको मुटु हो। तपाई मुटु बिना बाँच्न सक्नुहुन्छ? सक्नुहुन्न नि। बिजनेस पनि मुटु बिना बाँच्न सक्दैन, मुटु बिना मर्छ। त्यसैले हामी प्राय बिजनेस स्टार्ट गर्छौँ तर 6 महिना वर्ष दिन टिक्दैनौँ अनि पासपोर्ट बोकेर एयरपोर्टको लाइनमा हामी विदेशमा बेचिन्छौँ। तपाईलाई थाहा छ, हरेक दिन 15,000 भन्दा माथि युवाहरू विदेशमा श्रम बेच्नका लागि लाइन लागेर एयरपोर्टमा बसेको देखिन्छ। आफ्ना बुढा बाबुआमा, भर्खर बिहे गरेकी श्रीमती, कलिला केटाकेटी आफ्ना छोराछोरी छोडेर परिवार पाल्नकै निम्ति विदेश जानु परेको छ। किन यो अवस्था छ तपाईलाई थाहा छ? बिजनेस गर्ने ज्ञान नभएर, बिजनेस छनौटमा चुकेर, बिजनेस गर्नु अगाडि हामीले जान्नुपर्ने प्रोसेसहरूको सही ज्ञान नभएर हामी त्यो अवस्थामा पुगेका छौँ। अब तपाई यो भिडियोसम्म आइसक्नु भएको छ भने यो भिडियोले तपाईलाई नयाँ दिशा दिनेछ, जुन बिजनेसलाई स्टार्ट गरेर तपाई सफल बनाउन सक्नुहुनेछ। बिजनेस छनौट भनेको बिजनेसको एउटा मूल मन्त्र हो। यसमा तपाई चुक्नु हुँदैन। बरु ढिला गर्नुहोस् तर बिजनेस छनौट सही तरिकाले गर्नुहोस्। बिजनेस आफ्नो रुचि अनुसारको गर्नुहोस् ताकि तपाई त्यो बिजनेसमा जतिसुकै समय दिँदा पनि तपाईलाई थकान महसुस नहोस्। त्यो भन्दैमा, तपाईको रुचि भन्दैमा, तर तपाईमा त्यो ज्ञान चाहिँ हुनुपर्छ। जुन बिजनेस तपाईले स्टार्ट गर्छु भनेर सपना देख्नु भएको छ त्यसमा तपाईको ज्ञान चाहिँ हुनुपर्छ, रिसर्च हुनुपर्छ, हरेक कुरा चाहिँ त्यसमा हुनुपर्छ। यदि बिजनेस गर्छु भन्नुभएको छ, तपाईसँग आइडिया छैन भने तपाई मार्केटमा निस्किनु भयो, मानौ तपाई मार्केटमा निस्किनु भयो, मार्केटमा चाहिँ मानिसहरू कुन कुराले चाहिँ दुःख भोगिरहेका छन्, दैनिक जसो जीवनमा कुन समस्या भोगिरहेका छन्, त्यो समस्याको समाधानको उपाय चाहिँ तपाईको सही बिजनेस आइडिया हुन सक्छ। बिजनेस छनौटमा तपाईले ध्यान दिनुपर्ने कुरा मानिसका समस्या समाधान गर्नु नै बिजनेस हो। त्यसलाई तपाईले बिजनेसका रूपमा अगाडि बढाउन सक्नुहुन्छ ताकि त्यस्तो बिजनेसले चाहिँ तपाईलाई एउटा समाजलाई कन्ट्रिब्युट पनि दियो र सँगसँगै तपाईले पैसा पनि बनाउन सक्नुभयो। यस्तो बिजनेस छनौट गर्नुहोस् कि जुन तपाईसँग त्यसको ज्ञान पनि छ र त्यो समुदायमा या त्यो तपाईले बिजनेस गर्न लागेको लोकेसनमा अत्यन्त जरुरी छ र त्यो बिजनेसका कस्टमरहरू चाहिँ ठुलो भोल्युममा छन्, त्यस्तो छन् भने तपाईको बिजनेसको अवसर एकदमै ठुलो हुन्छ। त्यसैले बिजनेस छनौट सही तरिकाले गर्नुहोला। बिजनेसमा तपाई असफल हुने कुनै कुरै छैन। अब बिजनेस छनौट त गर्नुभयो, एउटा कुनै बिजनेस गर्छु भनेर सोच्नुभयो, मानौ एउटा रेस्टुरेन्ट या कुनै फेसन सम्बन्धी या कुनै उत्पादन सम्बन्धी कुनै न कुनै एउटा बिजनेस त तपाईले सोच्नुभयो, आफ्नो क्षमताका आधारमा, आफ्ना ज्ञानका आधारमा, बजारको विश्लेषणका आधारमा तपाईले एउटा बिजनेस त तयार गर्नुभयो, बिजनेस गर्छु भनेर एउटा रोज्नुभयो। अब बिजनेस छनौट गरिसकेपछि अब तपाईले नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। नेक्स्ट स्टेप नम्बर 2 भनेको चाहिँ रिसर्च। तपाईले चुज गरेको, तपाईले छनौट गरेको बिजनेसको रिसर्च गर्नुपर्ने हुन्छ। मार्केट कत्रो छ, कस्टमर भोल्युम कति छ र तपाईले के बिजनेस कुन ठाउँमा गर्ने हो, त्यो बिजनेसका विषयमा ठुलो स्टडी गर्नुपर्ने हुन्छ। तपाईको त्यहाँबाट होमवर्क सुरु हुन्छ। तपाईले बिजनेसको रिसर्च चाहिँ जस्तो मानौ एउटा रेस्टुरेन्ट गर्दै हुनुहुन्छ, रेस्टुरेन्ट गर्दै हुनुहुन्छ भने रेस्टुरेन्ट स्टाफदेखि तपाईले कस्तो खाना बनाउने, कतिमा कस्टमा बनाउने, कतिमा बेच्ने, कति क्यापासिटीको रेस्टुरेन्ट खोल्ने, कस्तो रेस्टुरेन्ट खोल्ने, कतिजना स्टाफ राख्ने, सम्पूर्ण रिसर्च चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईसँग सम्पूर्ण ज्ञान भएपछि बल्ल तपाईको रिसर्च, अब चाहिँ म सक्छु, अब म सक्छु भन्ने भित्रबाट फिल आउँछ नि, जब तपाई बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यसरी स्टार्ट गरेको बिजनेस कहिले पनि असफल हुँदैन। अब तपाईले रिसर्च पनि गर्नुभयो, तपाई वेल एजुकेटेड हुनुभयो, वेल रिसर्चर हुनुभयो, एकदम तपाई पोख्त हुनुभयो, तपाईको बिजनेसका लागि तपाईलाई फुल कन्फिडेन्स छ कि अब म बिजनेस गर्न सक्छु। त्यस पछाडि तपाई अर्को स्टेपमा जानुपर्ने हुन्छ, नम्बर 3। नम्बर 3 मा रहेको छ बिजनेस प्लान। बिजनेस प्लान भनेको तपाईको यस्तो चिज हो कि जुन तपाईको बिजनेस भविष्यमा कुन ठाउँमा पुर्याउने तपाईको स्टार्टिङको बिजनेस भन्दा अगाडिको प्लानले तय गर्दछ। तपाईको प्लान, बिजनेस प्लानले अबको 5 वर्षमा, अबको 2 वर्षमा, अबको 10 वर्षमा बिजनेसको भोल्युम कत्रो बनाउने, बिजनेस कति ठाउँमा फ्रान्चाइजहरू खोल्ने या कत्रो फ्याक्ट्री बनाउने, कत्रो बिजनेस बनाउने, त्यसमा टार्गेट तपाईको के हो, 6 महिनाको टार्गेट के हो, वर्ष दिनको टार्गेट के हो, 10 वर्षको टार्गेट के हो, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईले त्यस बिजनेस प्लानमा समेट्नु पर्दछ। बिजनेस प्लान चाहिँ तपाईले कहिलेबाट सुरु गर्ने, कहाँ सुरु गर्ने, के बिजनेस सुरु गर्ने, त्यसमा आउन सक्ने चुनौतीहरू के के हुन् र तपाईका टिम मेकिङहरू सबै कुराहरू समेटेर चाहिँ तपाईले एउटा बिजनेस प्लान बनाउन जरुरी छ। प्लान बिना बिजनेस गर्नु भनेको नक्सा बिना यात्रा गर्नु जस्तै हो। गन्तव्य तपाईलाई थाहा हुँदैन। यदि तपाईको प्लान छैन भने तपाई कहाँ पुग्ने गन्तव्य थाहा छैन, तपाई बिचैमा हराउन सक्नुहुन्छ, तपाईको नामो निशाना पनि रहँदैन बिजनेसम्यानको नाममा। त्यही भएर प्लान पनि तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। प्लान बनाउनु होला र त्यस पछाडि प्लान पनि बनाउनु भयो, तपाईले बिजनेस प्लान पनि बनाउनु भयो। नम्बर 1 मा बिजनेस छनौट पनि गर्नुभयो, नम्बर 2 मा रिसर्च पनि गर्नुभयो, नम्बर 3 मा तपाईले प्लान पनि बनाउनु भयो। अब तपाईको पालो आएको छ अर्को स्टेपमा जाने। अर्को स्टेप रहेको छ लगानीको विवरण। तपाई कस्तो खालको बिजनेस गर्ने हो, तपाईलाई त्यो बिजनेस गर्नका लागि कति क्यापिटल चाहिन्छ, कति पैसा चाहिन्छ, तपाईले त्यो पैसाहरू कहाँ कहाँबाट ल्याउन सक्नुहुन्छ। तपाईले बिजनेस स्टार्ट गर्दाखेरि चाहिने बिजनेस दर्ता गर्दा चाहिने पैसा, स्टाफहरू हायर गर्दा चाहिने पैसा, डेकोरेसन गर्नका लागि चाहिने पैसा, मेसिन इत्यादिका लागि चाहिने पैसाहरूको विवरण बनाउनुहोस्। कति पैसा चाहिन्छ त्यो बिजनेस स्टार्ट गर्नका लागि, अनि मात्रै तपाई क्लियर हुनुहुन्छ तपाईसँग कति पैसा छ, कति लगानी गर्ने, कति ब्याकअपको लागि राख्ने र अगाडिका दिनहरूमा तपाईलाई त्यो विवरणले सही बाटो देखाउँछ। तपाई बिजनेस गर्न सक्ने, तपाईको आत्मविश्वासलाई पनि बढाउँछ कि मसँग यति पैसा छ, यति लगानी गर्छु, यति डिपोजिट गर्छु, यति चाहिँ पछि ब्याकअपका लागि राख्छु भनेर तपाई त्यो अनुसारले अगाडि बढ्नुभयो भने तपाईसँग सेल्फ कन्फिडेन्स पनि बढ्छ र तपाईँको बिजनेसलाई अझ माथि उचाइमा लानका लागि त्यसले पुस गर्नेछ। लगानी कति गर्ने त्यो विवरण पनि तपाईँले बनाइसक्नुभयो भने अब चाहिन्छ तपाईँलाई बिजनेस स्ट्रक्चर। बिजनेस स्ट्रक्चर भनेको कस्तो प्रकारको बिजनेस गर्ने, तपाईँ रिटेलर गर्ने हो कि रेस्टुरेन्ट सम्बन्धीको बिजनेस गर्ने हो कि तपाईँ कुनै फेसन डिजाइन सम्बन्धीको, फेसन सम्बन्धीको व्यवसाय गर्ने हो कि या कुनै पनि उत्पादनमूलक व्यवसाय गर्ने हो कि सेवामूलक कुनै पनि सेवा दिने प्रकारको बिजनेस गर्ने हो कि, तपाईँले बिजनेसको स्ट्रक्चर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। स्ट्रक्चर छनौट भन्नाले चाहिँ तपाईँको मानौ तपाईँले कुनै पनि एउटा सामान उत्पादन गर्नुहुन्छ, त्यो सामान डाइरेक्ट होलसेललाई दिनुहुन्छ कि डाइरेक्ट रिटेलरलाई दिनुहुन्छ कि या आफै बेच्नुहुन्छ, कस्टमरसम्म आफै पुग्नुहुन्छ, त्यो वे चाहिँ तपाईँले पहिल्यै बिजनेस गर्नुभन्दा अगाडि नै क्लियर हुनुपर्दछ। यदि तपाईँलाई त्यो क्लियर छैन, बनाएको सामान कहाँ बेच्ने, कसलाई बेच्ने, कतिमा बेच्ने, कतिमा बनाउने, यी कुराहरू त्यो जुन बिजनेसको त्यो प्रकार तपाईँलाई थाहा नभइकन एउटा मानौँ ल तपाईँले चाहिँ एउटा चाउमिन फ्याक्ट्री खोल्न लाग्नुभयो, मानौ चाउमिन मेसिन ल्याउनु भयो, सबै तपाईँले त्यो मार्केटै नबुझी कसलाई पनि कसलाई बेच्छु, कसलाई दिन्छु, कतिमा बेच्छु, कतिमा किन्छु, कतिमा किन्छु, कतिमा बनाउँछु, कतिमा बेच्छु भन्ने कुरा सबै थाहा नभइकन तपाईँ चाउमिन बनाउन लाग्नुभयो भने तपाईँ मार्केट खोज्दा खोज्दै तपाईँले बनाएको चाउमिन चाहिँ कुहिएर फाल्नुपर्ने हुन्छ, तपाईँ लसमा जानुहुन्छ। त्यसैले तपाईँले बिजनेस स्ट्रक्चर चाहिँ पहिला तयार गर्नुहोस्। तपाईँको बिजनेस कस्तो प्रकारको, कस्तो कस्टमरलाई दिने, कहाँ दिने, यी सबै खालको बिजनेस स्ट्रक्चर चाहिँ एउटा बनाउनुहोस्। त्यसपछि तपाईँलाई सहज बिजनेस स्टार्ट गरिसकेपछि तपाईँलाई सहज हुनेछ। बिजनेस स्ट्रक्चर पनि भयो। अब अर्को रह्यो बिजनेस गर्नको लागि अरू के कुरा चाहिन्छ त? अब सबै कुरा भइसक्यो, बिजनेसको छनौट पनि भइसक्यो, रिसर्च पनि गरिसक्नुभयो, बिजनेस प्लान पनि बनाइसक्नुभयो, लगानीको बारेमा पनि तपाईँले विवरण बनाइसक्नुभयो, हिसाब किताब राखिसक्नुभयो। अब त्यस पछाडि के चाहिन्छ त? बिजनेस स्ट्रक्चर नै भइसक्यो। अब चाहिन्छ बिजनेस गर्नको लागि कानुनी प्रक्रिया। तपाईँ रहेको ठाउँमा, हामी नेपालमा रहँदा पनि हरेक ठाउँमा फरक फरक तरिका हुन्छ र बिजनेस कुन खालको बिजनेस गरिरहनु भएको छ, प्यानमा दर्ता गर्ने हो कि भ्याटमा दर्ता गर्ने हो कि साना तथा घरेलु मझौला उद्योगमा दर्ता गर्ने हो कि कम्पनी दर्ता गर्ने हो कि एउटा फार्म मात्रै दर्ता गर्ने हो कि के दर्ता गर्ने हो, त्यो सम्बन्धी तपाईँले आफ्नो कम्पनी चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। दर्ता प्रक्रियामा चाहिँ तपाईँले प्यान नम्बर लिनेदेखि लिएर कानुनी प्रक्रिया सबै पुर्याएर चाहिँ एउटा नेपाल सरकारको कानुनमा रहेर चाहिँ व्यवसाय सुरु गर्न पर्ने हुन्छ। त्यसका लागि धेरै गाह्रो छैन। तपाईँ आफूले नजाने पनि यस्ता अफिसहरू धेरै हुन्छन्, ती अडिट अफिसहरूलाई चाहिँ ती कम्पनी दर्ता फर्म दर्ता गर्ने अफिसहरूले तपाईँलाई हेल्प गर्नेछन्। त्यसमा चाहिँ दर्ता गर्ने प्रक्रिया पनि भयो। दर्ता गर्ने बारेमा पनि तपाईँले फुल एउटा योजनामा राख्नुभयो। त्यो बिजनेसको प्रपोजलमा चाहिँ तपाईँले त्यो पनि टिप्नुभयो, दर्ता गर्ने पनि। त्यस पछाडि रह्यो हो लोकेसन। तपाईँले के बेच्न चाहनु भएको छ, कस्तो बिजनेस गर्न चाहनु भएको छ, त्यो तपाईँले बिजनेस गर्ने सोच्नु भएको बिजनेस चाहिँ कस्तो ठाउँमा चल्छ, त्यस्तो एउटा प्राइम लोकेसन चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। बिजनेसका लागि लोकेसन पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँले मानौ एउटा रेस्टुरेन्ट खोल्नुभयो, रेस्टुरेन्ट चाहिँ तपाईँलाई एउटा गाउँमा लगेर खोल्नुभयो, त्यो गाउँका मान्छे चाहिँ बाहिर खाँदै खाँदैनन्, घरमै मात्रै खान्छन्, कहिले कसो गएर रेस्टुरेन्टमा खान्छन् भने तपाईँको त्यो रेस्टुरेन्ट चल्दैन। तपाईँको रेस्टुरेन्ट चाहिँ यस्तो ठाउँमा चाहियो, अफिस, कलेज, हस्पिटल यस्ता, या कि घरमा भन्दा बाहिर बढी खाने मान्छेहरूको चाहिँ आवत जावत होस् त्यहाँ कि त्यहाँ घरमा बनाएर खान नभ्याउने मान्छेहरू चाहिँ त्यो ठाउँमा आवत जावत गर्ने ठाउँ हुनुपर्दछ। त्यस्तो ठाउँका लागि चाहिँ तपाईँले लोकेसन, प्राइम लोकेसन चुज गर्नुहोला। लोकेसन एकदमै महत्त्वपूर्ण छ, त्यसले लोकेसनलाई पनि ध्यानमा राख्नुहोला। त्यसपछि तपाईँको बिजनेस असफल हुने त कुरै छैन। आठौँ नम्बरमा एकाउन्ट सिस्टम। तपाईँ व्यवसाय गर्न स्टार्ट गर्नुहुन्छ, तर तपाईले हिसाब किताब सही राख्नु भएन, कति आम्दानी भयो, कति खर्च भयो, कति चाहिँ स्टाफमा खर्च भयो, कति घर भाडामा सटर भाडामा खर्च भयो, यी कुराहरू यावत कुराहरूलाई तपाईले सही तरिकाले एकाउन्टिङ गर्नु भएन भने तपाई लसमा जानुभयो कि फाइदामा जानुभयो तपाई थाहा पाउनुहुन्न र तपाई सोच्नुहुन्छ म घाटामा गएँ भन्ने सोच्नुहुन्छ। हिसाब किताबको एकदम सही तरिकाले हिसाब राख्नुहोला। हिसाब किताबलाई चाहिँ एकाउन्टलाई चाहिँ डिजिटलाइज गर्नुहोला ताकि तपाईलाई धेरै टाइम दिनु नपरोस्, कलमले लेखेर पाना पल्टाइ पल्टाइ त्यो हिसाब किताब डेली हेर्नु नपरोस्। डिजिटलाइज भएपछि तपाईले क्लिक गर्ने बित्तिकै के खोज्नु भएको तपाईले सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यस्तो खालको एकदमै सजिलो र छिटो हुने तरिकाले चाहिँ एकाउन्टलाई व्यवस्थापन गर्नुहोस्। 9 नम्बरमा रहेको छ बिजनेस टिम। बिजनेस टिम एकदमै महत्त्वपूर्ण। यदि तपाईको अनुपस्थितिमा पनि बिजनेस रन हुनुपर्नेछ, यदि तपाई कुनै दिन बिरामी पर्नुभयो, काहीँ घुम्न जानुभयो, केही काम पर्यो, एकदमै इम्पोर्टेन्ट काम पर्यो भने ताकि तपाईले बन्द गरेर हिँड्न नपरोस्। त्यही कारणले चाहिँ बिजनेस टिम एउटा यस्तो बलियो बनाउनुहोस् कि त्यो टिमले चाहिँ तपाईको अनुपस्थितिमा पनि त्यो बिजनेस सही तरिकाले रन होस्। त्यो बिजनेस त्यति भइसके पछाडि तपाईको बिजनेस नचल्ने कुरै छैन। अब बिजनेस तपाईले स्टार्ट गर्नुभयो, बिजनेस तपाईले स्टार्ट गरेको त सबै मानिसलाई त थाहा हुँदैन, तपाईले के गर्नु पर्यो त? विशेष गरी बिजनेस स्टार्ट गरिसकेपछि अहिलेको जमानामा प्रमोसन गर्नुपर्दछ। प्रमोसन तपाईले पेड प्रमोसन नि गर्न सक्नुहुन्छ। यदि तपाई पेड प्रमोसन गर्न सक्नुहुन्न भने अहिले टिकटक, फेसबुक, इन्स्टा जस्ता प्लेटफर्ममा चाहिँ तपाई व्यक्तिगत रूपमा पनि प्रमोसन गर्न सक्नुहुन्छ, ताकि तपाईले के बेच्दै हुनुहुन्छ, तपाई के गर्दै हुनुहुन्छ त्यो चाहिँ कस्टमरलाई थाहा हुनु पर्यो। यहाँ चाहिँ यस्तो चिज छ भन्ने पहिलोचोटि कस्टमर ल्याउनका लागि चाहिँ प्रमोसन एकदमै जरुरी छ। तपाईले भरपुर प्रमोसन पनि गर्नुपर्ने हुन्छ। र लास्टमा तपाईले बिजनेस पनि स्टार्ट गर्नुभयो, सबै कुरा गर्नुभयो, बिजनेस अब तपाईको सुरु भयो, टिम बनाउनु भयो, सबै कुरा सुरु भयो। अब तपाईको के रहन्छ, 6 महिना वर्ष दिन भनेको चाहिँ तपाईले सोचे जस्तो मुनाफा बिजनेसले नदिन पनि सक्छ। तपाईमा धैर्यता चाहिन्छ, तपाईमा आत्मविश्वास चाहिन्छ। तपाईको धैर्यता र आत्मविश्वास यस्तो मेसिन हो जुन मेसिनले तपाईको व्यवसायलाई सफलताको शिखरमा पुर्याउँदछ। त्यसैले तपाईमा आत्मविश्वास र धैर्यता भनेको सधैँ सधैँ बरकरार रहनु पर्दछ। आजको बिजनेस आइडियामा आजलाई यति नै। यस्तै ज्ञानको नजिक, यस्तै भिडियोको नजिक, यस्तै आइडियाहरूको नजिक रहनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस्त तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।